पूर्वी नेपालको उदयपुर जिल्ला भौगोलिक रूपमा निकै विविधता भएको जिल्ला हो। यसको आधा भूभाग पहाडी क्षेत्र छ भने आधा भूभाग तराईमा पर्छ। जातीय तथा सांस्कृतिक विविधताको हिसाबले पनि उदयपुर सम्पन्न छ। तर यी सुन्दरता र सम्भावनाभित्र अभाव र दैनिक जीविकाको सवाल तीतो यथार्थता बनिरहेको थियो। पछिल्लो समयमा जिल्लाका दुर्गम गाउँहरूमा विभिन्न विकासका कार्यक्रम सञ्चालन हुन थालेपछि भने समुदायको जीवन भोगाईमा व्यापक परिवर्तन आएको छ। यो कार्यक्रममा सहयोग पुर्याउने काम जिल्लाका गैर सरकारी संस्थाहरूले गरिरहेका छन्। खास गरी नेपाल सरकारका स्थानीय निकायहरूसँगको सहकार्यमा अघि बढेका विकासका कार्यक्रमहरू अहिले निकै प्रभावकारी बनेका छन्। यस्तै प्रभावकारी कार्यक्रम सञ्चालन गर्ने संस्था हो समाजसेवी समूह। समाजसेवी समूह उदयपुर जिल्लाको एउटा पुरानो गैर सरकारी संस्था हो। यो संस्थाले आफ्नो स्थापना कालदेखि नै कृषि, पशुपालनमा व्यावसायिकताको विकास गर्दै विपन्न समुदायलाई आर्थिक र सामाजिक रूपमा सबल बनाउने पहल गर्दै आएको छ।
यो कार्यक्रमको तीनवटा उद्देश्य छ: सङ्कटाभिमुखता न्यूनीकरण, समुदायको सशक्तिकरण र दिगो जीविकोपार्जन। यो कार्यक्रमको मूल उद्देश्य हो भने छवटा क्षेत्रमा हामी काम गर्छौं। संस्थागत विकासको पाटो, समुदाय स्तरमा संगठन भएका संगठनहरूको संस्थागत विकास गर्ने, उनीहरूलाई सशक्त बनाउने, जसका लागि तालिमको आयोजना, जसका लागि गोष्ठीको आयोजना, जसका लागि अवलोकन भ्रमणको आयोजना, ती पनि खास गरी त्यो समुदायसँग बसेर हामी कार्यक्रम बनाउँछौँ कि कुन तालिमको जरुरी परिरहेको छ उनीहरूलाई। सिपमूलक तालिममा पनि धेरै विषयहरू पर्छन्, कुन खालको सिपमूलकको तालिम परेको छ। समूहको संस्थागत विकासका लागि विभिन्न विषयका तालिम छन्, सहकारी प्रवर्धनका लागि विभिन्न विषयका तालिम छन्। यी विभिन्न विषयका तालिमहरू निर्माण गर्ने क्रममा, कार्यक्रम तर्जुमा गर्ने क्रममा सम्बन्धित समुदायसँग बसेर हामी छलफल गर्छौँ र कार्यक्रम निर्माण गर्छौँ। त्यसै गरी अगाडि बढाउँछौँ भनेदेखि कृषि र पशु विकासको पाटोमा हामी काम गर्छौँ। त्यसै गरी अर्को चाहिँ गैर कृषि व्यवसाय को सवालमा हामी काम गर्छौँ, शिक्षा, स्वास्थ्य र सरसफाईको सवालमा हामी काम गर्छौँ भने विपद व्यवस्थापन, पूर्व तयारी तथा जलवायु परिवर्तन अनुकूलनको सवालमा हामी काम गर्छौँ।
विक्रम सम्वत 2045 सालमा गएको विनाशकारी भूकम्पको केन्द्रबिन्दु उदयपुर जिल्लाको मुर्कुचे थियो। उक्त भूकम्पले जिल्लामा ठूलो नोक्सानी पुर्याएपछि प्रभावितहरूको राहत र पुनर्स्थापनाका लागि अक्सफामले खानेपानी प्रवर्धन, सरसफाई, साक्षरतामूलक कार्यक्रमहरू सञ्चालन गरेको थियो। यसका लागि गाउँ गाउँमा निर्माण भएका साना साना समूहहरूलाई एकीकृत गरी स्थापना भएको समाजसेवी समूह संस्थाले अहिले जिल्लाको 40 गाविस र 3 नगरपालिका मध्ये 27 गाविस र 2वटा नगरपालिकामा आफ्ना कार्यक्रम सञ्चालन गरिरहेको छ।
2045 सालमा महाभूकम्प गयो नेपालमा, त्यसको केन्द्रबिन्दु उदयपुर जिल्ला पर्यो। उदयपुर जिल्ला त्यसको केन्द्रबिन्दु भएकै कारणले गर्दाखेरि अक्सफामले उदयपुर जिल्लामा भूकम्प पीडितहरूको पुनर्स्थापनका लागि खानेपानीको कार्यक्रम सञ्चालन गर्यो। जिल्लाका 13वटा गाविसमा लगभग 160वटा खानेपानीका ठूल्ठूला इनारहरू निर्माण भए। त्यसको इनारको निर्माणको सँगसँगै त्यस पछाडि चाहिँ अब साक्षरता कार्यक्रम, अलिकति साक्षरता दर कम थियो, यहाँनिर निरक्षरको सङ्ख्याहरू अत्यधिक थियो। साक्षरतामूलक कार्यक्रमहरू सञ्चालन भए। साक्षरतामूलक कार्यक्रम सञ्चालन भइसकेपछि तिनीहरू नै केही समूहहरूको रूपमा सङ्गठित हुन पुगे र उनीहरूले बचतको कार्यक्रममा सहभागी हुन पुगे। त्यस पछाडि यी साना साना समूहहरूको जन्म भयो। समूहहरूको जन्म भइसकेपछि यी समूहहरूले नै अब हामीले एउटा संस्था चाहिन्छ, समाजसेवी ले चाहिँ यहीँ काम गर्नुपर्छ। समाजसेवी समूहले आफ्नो खानेपानी योजनाको कार्यक्रम सम्पन्न भइसकेपछि यो जिल्लाबाट जाने क्रममा थियो तयारीमा, र हामीले यही जिल्लामा काम गर्नुपर्छ भन्ने समग्र ठाउँबाट चाहिँ अनुरोध आयो। त्यस पछाडि समाजसेवी समूहले आफ्नै कार्यालय चाहिँ यो बोक्सेमा स्थापना गरी कार्यक्रमको शुभारम्भ गर्यो। त्यसपछि विभिन्न निकायहरूसँगको साझेदारीमा कार्यक्रम सञ्चालन हुन पुग्यो। हामीले यस जिल्लामा अहिले 40 गाविस र 3वटा नगरपालिकाहरू छन्। 27 गाविस र 2टा नगरपालिकामा हाम्रो कार्यक्रम अहिले पनि सञ्चालित रहिरहेको अवस्था छ।
समाजसेवी समूहको काम गर्ने तरिका समुदायसँग प्रत्यक्ष जोडिएको छ।
समुदायका सदस्यहरूको सक्रिय सहभागितामा योजना निर्माण र उनीहरूकै सहभागितामा कार्यक्रमको कार्यान्वयन गरिने पद्धतिले गर्दा कार्यक्रमप्रति स्थानीय जनताको अपनत्व बढेको संस्थाको बुझाइ छ।
हामी के गर्छौँ भने कि अगाडि नै हामी प्रत्येक गाउँको समुदायसँग कुन कुन कार्यक्रम गर्ने त, कसरी गर्ने भनेको सल्लाह गर्छौँ। त्यो सल्लाहको अनुसार परियोजना तयार गर्छौँ र हुनसक्छ कहिलेकाहीँ त्यो शीर्षकमा एउटा चाहिँ डोनरलाई मिल्ने शीर्षकमा ढाल्ने कुरा गऱ्यौँ होला कतै कतै, तर त्यसको प्रक्रियामा, त्यसको उद्देश्यमा, त्यसको ध्येयमा, त्यसको मिसनमा कुनै पनि हाम्रो फरक छैन। र डेफिनेटली नै यदि तपाईँले कुनै पनि गाउँमा काम गर्ने हो भनेदेखि त्यसका चाहिँ 3-4 पक्ष चाहिँ हुनु जरुरी छ। एउटा भनेको उनीहरूको स्किल डेभलपमेन्टका कुराहरू, उनीहरूको हात गोडा खियाएर कमाउन सक्ने एउटा पार्ट छ भने अर्को हामीले तालिम के पनि गर्नुपर्छ भने क्षमता अभिवृद्धिमा उनीहरूको सङ्गठनात्मक शक्ति, उनीहरू कसरी सङ्गठित हुने, कसरी उनीहरूले आवाज उठाउन सक्ने, अनि आवाज सङ्गठित आवाजलाई ठाउँमा पुर्याउनुको निम्ति उनीहरूले के प्रक्रिया अपनाउन सकिन्छ भन्ने किसिमका एउटा चाहिँ तालिम पनि हामी दिन्छौँ र नेतृत्व विकास तालिम भनिहाल्यो भयो। र कुनै पनि समूह गरिसकेपछि एउटा चाहिँ फाइनेन्सियल म्यानेजमेन्ट र गभर्नेन्स महत्त्वपूर्ण कुरा हो र यो पनि हामी गर्छौँ।
अब एकैछिन संस्थाले समुदाय स्तरमा सञ्चालन गरेका कार्यक्रमहरूतर्फ लागौं। दिनेश कुमार राई उदयपुर जिल्ला सिद्धपुर गाउँ विकास समिति वडा नम्बर 5 का स्थायी बासिन्दा। दृश्य आफै बोलिरहेछ कि व्यावसायिक च्याउ खेती यिनको प्रमुख व्यवसाय हो। उनी आजकल दैनिक यिनै च्याउका टनेलहरूमा व्यस्त रहन्छन्। आजभन्दा 3 वर्ष अगाडि 15 पोका च्याउबाट व्यवसाय सुरु गरेका राईले अहिले व्यवसाय बढाएर 500 पोका च्याउ खेती गरेका छन्। यो व्यवसायबाट उनले मनज्ञ आम्दानी गरिरहेका छन्।
पोहोरको चाहिँ हेर्नुहोस् 2700को बिउले 35,000 जति आम्दानी भएको थियो र यस बेला यसको पनि लगभग लगभग हाम्रो बजार भाउ अलिकति कमजोर भएकोले लगभग 1.5 लाखसम्म चाहिँ हुने अनुमान गरिरहेका छौँ र 1.5 लाख हुँदाखेरि हाम्रो खर्च कटाएर लगभग अलिकति आम्दानी त होला नै भन्ने एउटा हिसाब गरेका छौँ।
ग्रामीण क्षेत्र भएकाले बजारको अभाव भएको गुनासो गर्छन् दिनेश कुमार, तर यो समस्याको समाधानको उपाय उनले आफैले सुझाएका छन्। व्यवसायलाई अझ विस्तार गरी ठूलो परिमाणमा उत्पादन गर्ने अनि अलि टाढाको बजारसम्म पुर्याउने उनको योजना छ। आफूमा आएको यो व्यावसायिक जोस, जागर र सफलताका पछाडि समाजसेवी समूहको ठूलो हात रहेको उनी बताउँछन्।
च्याउ खेती मैले खास त पहिला त रेडियोमा सुनेको थिएँ। एकजना बहिनी सिन्धुलीको बहिनी थियो, ऊ विद्यार्थी रहेछ। अनि च्याउ खेतीमा लगाएर उसले पढ्दै राम्रो आम्दानी पनि लिए भन्ने कुरो मैले रेडियोमा सुनेँ। त्यसपछि मैले हाम्रो यो समाजसेवी समूहबाटै चाहिँ एउटा जुन सब्जी खेतीको ट्रेनिङ थियो, त्यस बेला म जाँदाखेरि त्यसले चाहिँ मलाई के गर्यो भन्दा च्याउ खेतीमा पनि अलिकति मेरो चाहिँ चासो रहेकोले मैले चाहिँ ती सरहरूसँग बुझ्दाखेरि कसरी गर्न सकिन्छ भन्ने कुरो बुझ्दाखेरि हाम्रो जेटिओ रमानन्द सरले नै यो तरिकाले गर्न सकिन्छ च्याउ खेती भनेर यसरी जानकारी दिनुभयो। हुन त त्यस बेलाको तालिम भनेको त सब्जी खेती सम्बन्धी थियो। अनि त्यसरी मैले बुझेपछि सरसँग त्यसरी चाहिँ थोरै जानकारी पाएपछि मैले च्याउको अलिकति त्यस बेला खास गरी त अब बिउ कहाँ पाइन्छ त्यो कुरोमा पनि मलाई जानकारी थिएन। मैले अनि त्यसो भएपछि मैले बिउको खोजीमा लागेँ। अनि त्यस बेला मैले जुन गाईघाट बजारमा एउटा जुन पसलबाट लिएको थिएँ, त्यो च्याउको बिउ चाहिँ गहुँको दाना मात्रै थियो, खासै ढुसी पलाएको थिएन। अनि त्यसपछि मैले जिल्ला कृषि कार्यालयमा गएर त्यहाँबाट अलिकति बिउ मैले पाएँ। अनि त्यसपछि मैले च्याउ खेती थोरै सुरु गरेँ।
हो, अहिले दिनेश कुमार राई जस्तै आफ्नो सफलताको कथा सुनाउने पात्रहरू थुप्रै भेटिन्छन् उदयपुर जिल्लाका विभिन्न स्थानहरूमा। अक्सफाम हङकङको सहयोगमा समाजसेवी समूह मार्फत सञ्चालित विभिन्न आय आर्जनमूलक कार्यक्रमले अहिले उदयपुरका मुसहर लगायत गरिब र सीमान्तकृत समुदायको जीवनस्तरमा व्यापक परिवर्तन आएको कुराको सबुत हुन् यी भनाइहरू।
अहिले धेरै धेरै ऊ भएको छ, धेरै राम्रो लाग्दैछ हामीलाई। यो पसल पनि खोल्न पैसा दिएको छ 5000, धेरै राम्रो अहिले चलिराख्नु भएको छ। अनि साइकल पनि दिएको छ, धेरै राम्रो भएको छ, हामीलाई एकदमै खुसी भएको छ।
तरकारी खेतमा बैगन पनि हुन्छ, रायो हुन्छ, लफाको साग, काउली, मुला, आलु।
कति आम्दानी गर्नुहुन्छ वार्षिक?
वार्षिक सबै खर्च कटाएर 4-5 लाख।
त्यो पैसा के गर्नुभएको छ नि?
यस्तै अब घर खेतीमै जान्छ, अलि बचत पनि हुन्छ, नाति पढाउनु पर्छ। यो कृषि पेसामा मलाई फुर्सद छैन। अब यहाँ त्यहाँको त्यो बिरुवाले के भनेछ भने त आइए भनेछ, पानी पटा भनेछ, गोड भनिएको छ, यस्तै गर्नु पऱ्यो क्या हाराभार, अनि पो हुन्छ त। अल्छेसन मान्छे कहाँ हुन्छ त।
फुर्सदको समय यत्तिकै बिताउने र कुनै व्यवसाय र इलम नगर्ने यी मुसहर समुदायका सदस्यहरू अहिले आफ्नो व्यवसाय विस्तारमा व्यस्त छन्। कसैले परेवा कुखुरा पालेका छन् त कसैले व्यावसायिक तरकारी खेती गरेका छन्। कोही समूहमा आबद्ध भई सामूहिक तरकारी खेतीमा लागेका उदाहरण पनि भेटिन्छन्। यो व्यावसायिक प्रयासबाट उनीहरूले मनज्ञ आम्दानी गर्न सफल भएका छन्। आम्दानीलाई समूह बनाई बचत गर्ने र बचत रकमलाई विभिन्न आय आर्जनमूलक कार्यक्रममा लगानी गर्ने एउटा अभियान नै चलेको छ यो क्षेत्रमा।
यो मिटिङ छलफल हामीले चाहिँ यो कृषि समूहको चाहिँ हाम्रो जुन नियमित बैठक हामी महिना महिनामा हामी गरिरहेका छौँ र हामीले 20 रुपियाँ पनि बचत हामीले गरेका छौँ। त्यो 20 रुपियाँ बचत गरेका छौँ तर त्यो 20 रुपियाँ उठाएर हामीले चाहिँ महिनामा 20 रुपियाँ उठाएर चाहिँ त्यो भएको पैसा चाहिँ हामीले चाहिँ महिना महिना चाहिँ हामीले लगानी लगाउने गरेका छौँ र महिनामा फेरि लगानी गर्छौँ र 2 रुपियाँ सैकडाले लगानी लगाउँछौँ र महिनामा हामी फेरि उठाउँछौँ अनि उठाएर फेरि लगानी हामी गर्छौँ। र जुन माथिदेखि दिनुभएको पैसा जुन 10,000 त्यो पनि हामी त्यो चाहिँ हामीले 3 महिनाको चाहिँ हामीले उ गरेर चाहिँ 3-3 महिनामा चाहिँ हामीले उठाउने गरेका छौँ।
पहिला त समूह थियो, समाजसेवीले गठन गरेको समूह, पछि समूह धेरै भयो अनि समूहमा पनि पैसाहरू धेरै भयो। त्यसपछि अब यो थियो बिक्री केन्द्र, यसबाट पनि अनि सहकारी खोलौँ भनेर समाजसेवीले नै बाटो देखाएर हामीले 27वटा समूहहरू मिलेर एउटा सहकारी खोल्यौँ।
कति छ पुँजी अहिले चाहिँ?
सर यस हाम्रो सहकारीमा 9,55,000। बेमौसमी तरकारी खेती, बाख्रा पालन अनि त्यस्तै त्यस्तै कृषिहरूमा चाहिँ लगानी गर्ने गरेका छौँ हामीले। पहिला हामीसँग जग्गा थिएन, यो जग्गा पनि गाविसले हामीलाई दियो। अनि त्यसपछि समाजसेवीको सहयोगमा अनि गाउँको श्रमदानमा सबैतिरबाट जुटेर हामीले यो घर पनि बनायौँ।
कतै बचत समूह त कतै कृषि समूह अनि साना साना समूह मिलेर गठन भएका थुप्रै सहकारीहरू देख्न सकिन्छ यी ग्रामीण क्षेत्रमा। बचतसँगै उनीहरू नियमित बैठक बस्ने, आवधिक योजना निर्माण गर्ने, सामाजिक समस्या र आपसी हितका बारेमा छलफल गर्ने काम पनि गर्छन्। आर्थिक उपार्जनका कार्यक्रमहरूमा स्थानीय समुदायको सक्रियता बढेसँगै उनीहरू सामाजिक परिवर्तनका विविध सवालहरूमा जुट्न थालेका छन्। आफ्नो गाउँठाउँलाई सफा सुग्घर राख्न अथवा स्वस्थ र स्वच्छ समुदाय निर्माणका लागि गाउँहरूलाई खुल्ला दिशा मुक्त बनाउने अभियानमा अहिले समुदायका सदस्यहरू लागेका छन्। यी सबै कार्यको सुरुवात गराउने काममा सहयोगीको भूमिका खेल्ने काम समाजसेवी समूहले गरेको छ।
एभरेजमा मानेछ 50 देखि 60 केजी।
स्थानीय कृषकहरूलाई प्राविधिक सहयोग उपलब्ध गराउने काममा यो संस्थाको कार्यक्रमहरू केन्द्रित छ।
यो कार्यका लागि गाउँ गाउँमा कृषि प्राविधिकहरू खटिएका छन्। उनीहरूले कृषकहरूलाई कार्यक्षेत्रमा आइपर्ने समस्याहरू समाधान गर्न र अन्य सरकारी कार्यक्रमसम्म उनीहरूको पहुँच विस्तार गर्ने काममा सहजीकरण गरिरहेका छन्।
हामी चाहिँ बिउ उपलब्ध गराइदिने, जस्तो कि च्याउ खेतीको बिउ उपलब्ध गराइदियो, जस्तो कि अब विभिन्न सङ्घ संस्था मार्फतबाट, जस्तो सरकारी निकायहरूबाट पनि हामीले चाहिँ फलफुलका बिरुवा, अब अहिलेको सिजनमा चाहिँ अब जस्तो कि मकै खेतीको लागि चाहिँ अब उन्नत जातको बिउहरू पहल गरिदिने, यसरी चाहिँ हामीले चाहिँ पहल गर्दैछौँ। र हाम्रो कामै हो कि हामी नेपाली जनता हौँ, हामीले चाहिँ नेपाल सरकारसँग चाहिँ हाम्रो त्यहाँसम्म पहुँच पुगोस् भन्ने हिसाबले र हामीले पनि सहयोग गरिरहेछौँ।
यहाँ जति पनि कृषिमा देखेको समस्याहरू छ, प्रत्येक महिनाको 2 गते बैठक हुन्छ। प्रत्येक महिनाको समूहमा जब समूहहरूमा मिटिङ हुन्छ, मासिक मिटिङ, त्यो मिटिङमा चाहिँ हामीले कृषि सम्बन्धी छलफलहरू गर्छौँ। कृषिको कुराहरूको जस्तै कि कसरी तरकारीहरू बाली लाउने, रोग किरा कसरी नियन्त्रण गर्ने, त्यस सम्बन्धी जैविक विषादीहरू प्रयोग कसरी गर्ने, रासायनिक विषादी कम मात्रामा प्रयोग गरिकन त्यसलाई चाहिँ जैविक विषादीहरूद्वारा चाहिँ तरकारी बालीको नियन्त्रण गरिरहेछौँ अहिले हामी रोग किराहरूलाई चाहिँ।
अब यो केन्द्र भनेको यो कृषक, यो किसानको यो स्कुल जस्तै यो पढ्ने र सिक्ने र ज्ञान लिने यहाँ चाहिँ यो केन्द्र हो। अब जस्तै कृषकहरू पहिले चाहिँ यस्तो संस्थामा नबस्दाखेरिको अवस्था कृषकहरूको फागले चाहिँ आफ्नै उसले काम गर्नुहुन्थ्यो होइन। अब जबसम्म यो केन्द्र कृषक सहायता केन्द्र यो स्थापना भयो त्यहाँदेखि चाहिँ अब कृषकहरूको अब जस्तै सेवा सुविधाको लागि होइन, अब जस्तै शेयर सदस्य यहाँ अब जति यहाँ बन्नु भएको छ यो सहकारीमा, अनि सेवा सुविधाको लागि अब उनीहरू के के पाउनुहुन्छ अनि उनीहरूको पनि माग आउँछ र हामीले पनि अब त्यही अनुसार यो कृषक सहायता केन्द्रबाट अब जस्तै कृषि सामग्री भयो, कृषि औजार भयो, अब कोदालो, फाली, हलो अनि यो सागसब्जीको बिउ बिजन भयो होइन, अनि कीटनाशक औषधिहरू भयो। बजारभन्दा चाहिँ के सेवा सुविधा यहाँ सस्तो मूल्यमा पनि अब उनीहरूको सामान पायो।
यो एकीकृत पहलले गर्दा अहिले यी विकट गाउँहरूमा सरसफाई सम्बन्धी चेतना विस्तार भएको छ। बालबालिकाहरू विद्यालय जाने क्रम बढेको छ। व्यवसायमा लागेका गाउँलेहरू बेफुर्सदी देखिन्छन्। करेसाबारीलाई हरियो तरकारीले भरिभराउ गरेका स्थानीय बासिन्दाको अनुहारमा खुसी देखिन्छ। यो परिवर्तनले गर्दा जिल्लाका विकास अभियन्ताहरू खुसीले गदगद छन्।
हिजोसम्म मुसर कम्युनिटी केही नगरिकन बसेको आज त्यहाँ मुसरको हरेक घरको अगाडि तरकारी बारी देख्दाखेरि ओहो गजबले परिवर्तन आयो जस्तो लागेको छ। त्यहाँको खानेपानीको कुरा गरौँ, त्यहाँको किसानको चाहिँ सङ्गठनका कुरा गर्नुहोस् तपाईँले, र तपाईँले त्यहाँ चाहिँ नयाँ आधुनिक खेती गरेको कुरा गर्नुहोस्। हिजोभन्दा प्रोडक्टिभिटी बढेको छ, उत्पादन बढेको छ होइन। र त्यो हामीले जहाँ जहाँ काम गरेको छ, एउटा हामीले चाहिँ नारा के दिएको छ भने ऋणबाट मुक्त भएको गाविस भन्ने नारा दिएछौँ। र अहिले त्यहाँ कोही पनि व्यक्ति साथीसँग ऋण लिन नपरोस् र यदि ऋणै लिनु परे तापनि त्यही समूहकै ऋण परिचालन गरेर गरेको छ। र अहिले सुरुमा हामीले चाहिँ एउटा चाहिँ बचत समूह बनाएकोमा अब सहकारी बनाइसकेको छ। सायद यस्तै प्रयास गर्यो भने भोलिपल्ट वा केही समयपछि हामी यी सम्पूर्ण चाहिँ उपेक्षित वर्गहरूको आफ्नै ब्याङ्क निकाल्ने स्थापना गर्ने सम्म पनि हामी अगाडि बढ्दैछौँ।
अक्सफाम हङकङको सहयोगमा उदयपुर जिल्लामा सञ्चालित यो विकास अभियानलाई एउटा प्रभावकारी विकासको नमुना मान्न सकिन्छ। यो सकारात्मक सुरुवातले स्थानीय विकासमा स्थानीयकै सक्रियताको खाँचो छ भन्ने कुराको पुष्टि पनि गरेको छ। यद्यपि यी ग्रामीण विकट क्षेत्रमा तत्कालै परिपूर्ति गर्नुपर्ने थुप्रै अत्यावश्यक कुराहरू रहेका छन्। यी सबै काम एकैपटक गर्न त सम्भव नहुन सक्छ, तर बिहानीले दिनको सुरुवात गर्छ भने झैँ समुदायमा देखिएका यी उत्साह र जनसहभागिताको सुरुवातले भने भोलिको उज्जवल भविष्यको संकेत गरेको छ। तर यी कार्यक्रमको निरन्तरतासँगै समृद्ध समुदायको अपेक्षा गर्न सकिने आधार भने तयार भएको छ।